की एक्लै छोरी टिका नारायणी महालक्ष्मी थापा। ताली। यस्तो खालको डायलग छ मेरो फिल्ममा। अब वर वधु एउटा अत्यन्त हाम्रो अत्यन्तै शालीन, भद्र र अनुशासित तपाईँहरूकै छोरो चेलो डाइरेक्टर मिलन चाम्स, एकदमै म त उहाँलाई के भन्ने, मैले धेरैवटा डाइरेक्टरसँग जीवनमा 117-18वटा फिल्म खेल्ने शुभ अवसर पाइयो, 5वटा जति फिल्म बनाउने शुभ अवसर पनि पाइयो। तैपनि मैले उहाँको मुक्त कण्ठबाट किन प्रशंसा गर्छु भने उहाँ अनुशासित मान्छे, एउटा संसारकै एउटा अनुशासित आर्मी मध्ये गनिन्छ ब्रिटिस आर्मी भन्ने। त्यो ब्रिटिस आर्मी जस्तो एउटा गरिमा संस्थामा आबद्ध करिब करिब 12, 15, 20 वर्ष जति काम गरेर त्यहाँ बटुलेको अनुशासन, त्यहाँको सिस्टम, त्यसलाई लागू गरेर कला क्षेत्रमा कसरी काम गर्ने, कुन तरिकाले काम गर्ने भनेर एउटा सिस्टममा भावनामा नभइकन एउटा आचरणमा बसेर एउटा अनुशासित भएर काम गराउने उहाँको एकदमै राम्रो सिस्टम रहेछ। त्यसको म अत्यन्तै हृदयदेखि फाइन भएको छु। र यदि उहाँ अहिले ब्रिटिस आर्मीमा मात्रै भइदिए भए यो हाम्रो कला क्षेत्रको लागि, यो सिनेमा क्षेत्रको लागि चाहिँ ठुलो हानि र नोक्सानी, ठुलो अपुरो हुँदो रहेछ भन्ने कुरो विगतका उहाँले निर्माण गर्नुभएका, उहाँले डाइरेक्सन गर्नुभएका फिल्मबाट पनि प्रुफ हुन्छ। जस्तो लिली बिल्ली, अस्ति मात्रै गोर्खा वारियरले जुन किसिमको एउटा नेपालमा हङ्गामै मचाइदिएर उहाँको त्यो फिल्मले पनि वाउ नेपालमा पनि यस्तो फिल्म बनाउन सक्छ भन्ने कुरो के अरे हलिउड र बलिउड र विदेश युरोपको लन्डन जस्तो त्यत्रो एउटा भव्य र सभ्य ठाउँमा प्रिमियर सो गर्नुले पनि हाम्रो देशको प्रतिष्ठा र हाम्रो कला क्षेत्रको शान र मान चाहिँ बढाइदिएको छ। त्यसको लागि पनि डाइरेक्टर मिलन चाम्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानोलाई असाध्यै माया गर्न जान्ने, काम लिन जान्ने, है, काम लिन पनि जान्ने, काम दिन पनि जान्ने, ठुलालाई आदर र रेस्पेक्ट गर्ने, त्यो कम मान्छेहरूमा हुन्छ। मयौँ भनेर हिँड्छन् मान्छेले। एउटा नयाँ नयाँ मान्छेले आज एउटा नयाँ लुगा लाएर आएको दिन उसको हिँडाइ बोलाइ चालै नै फरक पर्छ। तर मिलन चाम्स ब्रिटिस आर्मी जस्तो त्यस्तो एउटा गरिमा संस्थामा काम गरेको बापत र इन्डस्ट्रीमा नेपालमा प्रिमियर सो र यसको इन्ट्रोडक्सन गर्नेमा नेपालको नम्बर 1 डाइरेक्टरको रूपमा गर्नुहुन्छ र उहाँले प्रुफै गरेर देखाउनु भएको छ। उहाँले लभ स्टोरी फिल्ममा पनि प्रुफ गरेर देखाउनु भएको छ, यतातिर एक्सन मुभीमा पनि गरेर देखाउनु भएको छ। अहिले फुल प्याकेजको एउटा मसलेदार फिल्म वर वधु, जहाँ रोना धोना लभ, त्यसमाथि सात समुद्र पारी रोमानियामा सुटिङ गरिरहेको छ। इमेजिन गर्नुहोस् त, हामी काठमाडौँबाट बाहिर काहीँ गरेर जाँदाखेरि त्यहाँ कति कष्ट लाग्छ, बस्न, खान, हिँड्न, त्यहाँको वातावरण मिलाउन, प्रशासनबाट चिठी लिन, अथोरिटी लिन। त्यस्तो सात समुद्र पारी एउटा देश मात्रै होइन, रोमानिया, फ्रान्स, यतातिर चाहिँ युरोपका विभिन्न, इटली, विभिन्न 5वटा सहरमा चाहिँ देशमा उहाँले यो वर वधुको अत्यन्तै मनमोहक सुन्दर दृश्यहरू कैद गर्न सफल हुनुभएको छ। त्यसमाथि आँचल शर्माको त अब अहिलेको हट केक, उहाँले डाइरेक्टर साहबले भनिसक्नुभयो, हिरोइन अहिले त पैसा भयो भने जो पनि हुनसक्छ होइन, हिरो जो पनि हुनसक्छ, तर हिरो र हिरोइन हुनको लागि मन चाहिन्छ, आँट चाहिन्छ, क्यामेराको अगाडि उसले गर्ने पर्फर्म चाहिन्छ, होइन भने त जो कोहीले त्यो गर्न सक्दैन। यहाँले आँचल शर्मा एउटा प्रुफ नेपाली इन्डस्ट्रीको अत्यन्तै सदाबहार एउटा चम्किलो, एउटा अत्यन्तै शालीन, भद्र र व्यवहारिक नायिकाको रूपमा पनि उसलाई चिनिन्छ। मैले हाम्रो ब्यानरबाट बनेको फिल्म 70 गते दाल भात तरकारीमा उत्कृष्ट काम गरेर दुईटै फिल्ममा 51 दिन मनाउन सफल हिरोइन। हाम्रो बाउ छोरीको रिलेसन छ, पारिवारिक रिलेसन छ, कहिले मनमुटाव भएन, हाँसी ठट्टा, के अरे हरिबा किरण बा, यो किसिमको एउटा रिलेसन छ हाम्रो। त्यसमाथि पनि अहिले वर वधु जस्तो एउटा उत्कृष्ट एउटा हाई क्वालिटीको फिल्ममा खेल्ने शुभ अवसर पाइयो। त्यस्तै हाम्रो डेब्यु गरेर आएको हाम्रो विवेक कर्मचारीमा शालीनता, केही गर्छु भन्ने एउटा हुटुटी है, र मिलन चाम्स डाइरेक्टर साहबले नयाँ आउने एउटा प्रडक्टलाई, नयाँ आउने कला क्षेत्रमा एउटा चाहना भएको मान्छेहरूलाई कसरी प्लेटफर्म दिनुपर्छ भन्ने कुरो विगतका धेरैवटा फिल्महरूबाट उहाँले नयाँ हिरो र हिरोइनहरू जन्माउनु भएको छ। र विवेक कर्मचारी सँग मैले जुन यो वरवधुमा महिनौँ काम गर्ने शुभ अवसर पाइयो, अत्यन्तै शालीन, काममा अनुशासित। तपाईँले यो फिल्ममा हाम्रो वरवधुको यो ट्रेलरमा पनि देख्नु भएको छ त्यो फाइटको सिन। त्यो फाइट गर्नमा उहाँले 15 दिन जति नुन खानु भएको छैन। एउटा शालीन, एउटा राम्रो परिवारको, एउटा फर्स्ट क्लास परिवारको छोरो ए खाइदिन्छु भनेर खाइदिनु सक्थ्यो, होइन, मैले केही गर्नुपर्छ भन्ने एउटा हुटुटी भएको र गीतमा त्यत्तिकै राम्रो अभिनय गरेको छ, फाइट डाइरेक्ट डेलिभरीमा त्यत्तिकै राम्रो काम गरेको छ। त्यस कारणले यो भाइको यो फिल्मबाट भविष्य उज्जवल छ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु र देखेको पनि छ। त्यस कारणले आँचल र विवेकको जोडीलाई पनि दर्शकहरूले कमेन्टहरू हेर्दाखेरि एकदमै मन पराएको हामीले पाएको छौँ र फिल्ममा पनि राम्रो देखिएको छ। र अब हाम्रो अब माता हाम्रो यो फिल्मको जन्म हामीलाई यो फिल्ममा भात खुवाउने, केयर गर्ने, लुगा हालिदिने, पैसा दिने, केयर गरिदिने र यो फिल्मको लागि आत्मसात गरेर यो उहाँले यो पैसा जुन अरू जुन व्यवसायमा पनि लगाउन सक्नुहुन्थ्यो नि, तर हाम्रै कला क्षेत्रमा लगाउनु भयो, त्यत्रो आँट गरेर आउनुभयो। डाइरेक्टर मिलन चाम्सप्रति उहाँले ठुलो विश्वास र एउटा चाहिँ आशा र भरोसा राख्नुभयो। त्यसमाथि यत्रो यो जम्बू टिम लिएर बनेको छ यो वरवधु, जहाँ कि क्याप्टेन विजय लामादेखिको लिएर रविन्द्र खड्कादेखिको लिएर अरू थुप्रै नाम चलेका कलाकारहरू यसमा आबद्ध हुनुहुन्छ। 2 घन्टा चान्चुनको फिल्ममा दर्शकहरूले निराशा भएर जानुहुन्न भन्ने पूर्ण विश्वास लागेको छ। किनकि म पनि 40-45 वर्ष भयो यो क्षेत्रमा अनवरत रूपले लाएर कहीँ नफाँसिएर बिहान बेलुकासम्म कला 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 संस्कृति र यो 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 सिनेमा सिनेमा भनेर हिँडेको। त्यस कारणले आँकडा पनि गर्न सकिन्छ कि यो फिल्मको भविष्य राम्रो छ, यो फिल्मले दर्शकहरूलाई मन जित्न सफल छ। त्यसमाथि पनि धरान जस्तो कला र संस्कृतिलाई प्रमोसन गर्ने, कला र संस्कृतिको इज्जत गर्ने, कला र संस्कृति चिन्ने र कला र संस्कृतिलाई चाहिँ प्रचार प्रसार गर्न सक्ने एउटा ठुलो छाती भएको पत्रकार साथीभाइहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामी ढुक्क छौँ। यही भदौ 14 गते संसारभरि यो वरवधु लाग्दैछ। यहाँहरूको कलमले, यहाँहरूको फेसबुकले, यहाँहरूको युट्युब च्यानलले यसलाई सकेसम्म फिल्म हेरिसकेपछि कमेन्ट त गर्नुहोला, आफूलाई लागेको भ्यू राख्नुहोस्। तर फिल्म अगाडि, आज त फिल्म हेरेको छैन, तपाईँले हेरेको छ ट्रेलर मात्रै, त्यसको अनुपातमा तपाईँहरूको कलम, तपाईँहरूको औँलाहरू सकारात्मक तरिकाले चल्छ भन्ने पूर्ण विश्वासको साथ अलिकति लामो मैले बोलेँ, यसको लागि क्षमा चाहन्छु। र सदा सर्वदा सधैँ माया पाएको छु। अहिलेको पालि यो वरवधुले पनि सबै टिमले माया पाउनेछ भन्ने आशा लाग्दै जय वरवधु, भदौ 14 गते भन्न चाहन्छु। जय।